नमस्कार, स्वागत छ यहाँलाई बीएल संवादमा। कार्यक्रम बीएल संवादमा आज हामीले सोबर रिकभरी महिला पुनर्स्थापना तथा उपचार केन्द्रका सञ्चालक एमकला राईसँग कुराकानी गर्दैछौँ। एमकला राई एकजना समाजसेवी हो। उहाँले हजारौँ कुलतमा फसेका महिला दिदीबहिनीहरूले सही बाटोमा ल्याउने काम गर्दै हुनुहुन्छ र उहाँले यो महिला पुनर्स्थापना केन्द्र यो रिकभरी चलाएर बस्नुभएको छ र उहाँ अहिले विभिन्न सेक्टरमा समाजसेवामा पनि अग्रसर हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम।
नमस्कार। हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
कस्तो हुँदैछ त?
राम्रै भइरहेछ, जिन्दगी चलिरहेछ।
अनि कतिजना छ अहिले, कस्तो कसरी चलाइरहनु भएको छ, के छ त?
हाम्रो चाहिँ अहिले 70 जना फेसिलिटेट भएर बस्नु भएको छ, सेवा लिन आउनु भइरहेछ। अनि हाम्रो चाहिँ त्यही हो, रिह्याबकै सिस्टममा, फेसिलिटीमा, त्यहाँ होमली इन्भाइरोमेन्टमा अब आफ्नै तरिकाले मजाले चलिरहेको छ।
कतिको सजिलो हुँदो रहेछ त?
सजिलो त नभनौँ, गाह्रै छ होइन, जुनै काम पनि गाह्रै हुन्छ। अब गरेपछि अनुभव त हो, अनि आफ्नो सकेको योगदान दिने अनि अगाडि बढ्न दिदीबहिनीलाई हौसला, प्रेरणा होइन, साथसाथै समस्याको अब वर्णनहरू उहाँको के छ होइन, अब समस्याहरू अब कसैको खाने होला, कसैको घर परिवारमा नबुझेको भन्ने हुन्छ, पूर्ण लागु औषधमा फेरि पनि अब आउ गरेर समस्यै समस्या पीडामा आउनुहुन्छ मेनली।
अब एकजना घरको एकजना बच्चालाई त सुधार्न कति गाह्रो हुन्छ भने, स्याहार्न कति गाह्रो हुन्छ भने, तपाईँले 60-70 जनालाई एकमुष्टै स्याहार्दाखेरिको अप्ठ्याराहरू हुँदैन र? त्यस्तो सजिलो छ त्यो?
होइन, मेरो अनुभवमा अब जुन कुरा एक्सपिरियन्स गरिरहेको छु नि मैले, त्यो अब मैले कर्म भनेको मेरो काम हो होइन, अब यसलाई कर्मको रूपमा लिन्छु।
हजुर हजुर।
अब जुनै पनि कुराहरू सिस्टमेटिक वेमा या म्यानेजमेन्टमा एउटा अन्डरस्ट्यान्डिङ र बोन्ड भएपछि जे कुरा पनि अब अगाडि बढ्दा त पछाडि आउनेहरू त हेल्परहरू त हुन्छन्, स्टाफहरू हुनुहुन्छ मेरो बुझाकी होइन, काउन्सिलर हुनुहुन्छ, मलाई सपोर्ट गर्ने मेरो अब हेल्थ वाइज डक्टर्सहरू हुनुहुन्छ, मैले बुझेन भने मलाई सल्लाहकार मेरो श्रीमान हुनुहुन्छ छिरिङ वाङ्दी सर, उहाँ चाहिँ फाउन्डर डिरेक्टर हुनुहुन्छ होइन। अनि अब बाटो औँलाइदिनेहरू अब सजिलो छ भनौँ न, अब उहाँले मलाई प्लेटफर्म दिनुभएको छ होइन, अब समझदारीमा उहाँले मलाई सिकाउनुहुन्छ, मैले सिकिरहेको कुराहरू जानिरहेको कुराहरू त अब मलाई गर्न त्यति गाह्रो लाग्दैन भनौँ।
कति भयो तपाईँको रिह्याब सेन्टर खोलेको?
हाम्रो रिह्याब खोलेको त 15 पुरा भइसक्यो, 15 वर्ष, 2067तिर होला।
हजुर
इङ्ग्लिस डेट चाहिँ अब पक्का थाहा छ मलाई, 2009 भनेर 15 इयर्स कम्प्लिट भइसक्यो।
हजुर हजुर।
हजुर।
महिलाको नै?
महिलाको खोलेको हाम्रो सोबरको चाहिँ ब्रान्च खोलेको थियो पहिला होइन, त्यो खोलेको चाहिँ अब 10 वर्ष त भइसक्यो, 10-12 वर्ष।
हजुर, 10 वर्ष भयो। 10 वर्षमा तपाईँले कतिजना मान्छेलाई सही बाटोमा ल्याउने काम गर्नुभयो
मैले भन्दा पनि हाम्रो प्रयत्न हो, संस्थाले गर्ने प्रयत्न हो, उनीहरूको अब आफू आफ्नो त्यो हेर्दा त मेबी 4000 झन्डै पुगिसक्यो।
भनेको संस्था होइन? 4000 बढीलाई कुलतबाट सही बाटोमा ल्याउन सफल हुनुभयो तपाईँ?
हजुर। सफल भन्नाले सफलै मान्छु, अभियान हो हाम्रो पनि होइन, हामीले गरेको कार्यमा अब बच्चाहरूले अब गरिरहेछन् भनौँ न, दिदीबहिनीले गरिरहेछन्, राम्रै गरिरहेछन्।
हजुर। तपाईँलाई यो कहाँबाट सोच आयो त? जस्तो तपाईँ जत्तिकैको मान्छेले अरू व्यापार बिजनेस गरे पनि हुन्थ्यो अथवा सर्भिस जागिर गरे पनि हुन्थ्यो अथवा अरू केही काम गरे पनि हुन्थ्यो होला। तपाईँले यो कुलतमा रहेका दिदीबहिनीलाई अथवा चाहिँ हाम्रो समाजमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई सही बाटोमा ल्याउँछु भन्ने यो जुन यो कसरी चाहिँ तपाईँको मनमा आयो त?
यो एउटा मेरो श्रीमान भनिहालेँ, फाउन्डर डिरेक्टर छिरिङ वाङ्दी सरको भिजन हो होइन, अनि मैले पनि हातेमालो त्यसैमै गरेको हो, किनभने आफूले पनि जाने बुझेको काम।
हजुर हजुर हजुर
फर्स्टमा त सर्भिसमा आउनु अगाडि चाहिँ म भोलिन्टियरली नै हेल्प गर्थेँ। अब जस्तै अब कसैलाई त्यहाँ आएको व्यक्तिहरू चिनी प्रेसर होइन, त्यस्तोमा अब चेक जाँच गराइदिने म आफै पनि गर्न सक्छु होइन।
हजुर
अब डायबिटिक त्यो प्रेसर कन्ट्रोल त्यो ब्लड टेस्ट हुन्छ, अनि प्रेसरको त्यो अब चलाउने अब त्यो थ्रुबाट अब कसरी चाहिँ उहाँहरूलाई चाहिँ अब मोटिभेट गर्ने भनौँ न। डायबेटिक पेसेन्टहरू मैले धेरै नै हेरेको थिएँ क्या विगतमा पनि, मेरो सासू पनि डायबेटिक पेसेन्ट हुनुहुन्छ। अनि मलाई चाहिँ सहज हुने, अनि उहाँहरूसँग बोल्दा उहाँहरूको अब अपेक्षाहरू हुन्छ नि, अब परिवारले चाहिँ यहाँ राखेर चाहिँ के चाहिँ गर्नु खोजेको हो, मलाई चाहिँ यसपछि चाहिँ के गर्छन् होइन, त्यस्तो त्यस्तो कुराहरूमा अब उहाँको सुधारहरूको कुरामा गन्थन भनौँ न। अनि अब भोलि कतै अब हस्पिटल लानु छ भने या अब कसैको अब सामानहरू टाढाबाट आएकोहरूको अब पैसा मान्छे नआउँदा सामानहरू किन्न अब पैसा पठाइदिँदा अलिकति हेल्प गर्ने, केही समस्या छ भने अब जस्तै अब कसैको लाइसेन्स पक्रिया हुन्छ, कसैको बिल बुकहरू होइन, त्यस्तो ट्राफिक कार्यालयतिर हेल्प गरिदिने, अब जस्ट सोसल सर्भिस नै भनौँ न, भोलिन्टियरली गरिरहेको थिएँ। पछि आएर चाहिँ मलाई के के क्लिक भयो भन्दा जुन कुरा अब गरिरहेको मेरो श्रीमानले, why not होइन, मैले पनि त्यही लिनेजमा उहाँहरूलाई सघाउन सकेँ, म पनि एउटा हातेमालो गरेर होइन, भोलि गएर त एउटा सफल परिवार त हो नि। सोबर भनेको हामीले चाहिँ परिवारको रूपमा लिन्छौँ है। यो चाहिँ अब सोसाइटीमा फर्म हुने एउटा बेस्ट रिकभरिङ एडिक्टहरूको चाहिँ हाम्रो संस्थाले चाहिँ अब गर्ने कार्यमा चाहिँ अब संस्थामा ठोकिएको व्यक्तिहरू होइन, हाम्रो दिदीबहिनी दाजुभाइलाई चाहिँ एउटा फ्यामिलियर इन्भाइरोमेन्टमा गर्दा गर्दै अब आफै प्रेरित भएँ भनौँ न। Why not, अब देश विदेशमा पनि गएँ म होइन, 3 वर्ष 3.5 वर्ष होला युकेतिर बसेँ म। जस विदेशमा बसेको म खुसी पाइनँ क्या, जति मैले आफ्नो देशमै स्वदेशमै आएर जति गरिरहेको थिएँ भनौँ न।
ए अँ।
मेरो श्रीमान हुनुहुन्थ्यो होइन, बाटो अगाडि बढ भन्ने, अब त्यसैमा हातोमालो गर्दा गर्दै मेरो पनि अभियानै भयो क्या यो। अहिले चाहिँ म अभियन्ताकै रूपमा आफूलाई हेर्छु, किनभने अब हामी शोषित भएको भनौँ न दिदीबहिनीलाई चाहिँ अब सुनवाई कसले हेरिदिन्छ त होइन, बाटो देखाइदिन्छ भन्दाखेरि आफ्नो हकहितको लागि हिँड्नुपर्ने हेर्नुपर्ने कुरामा चाहिँ म पनि अगाडि हातोमालो गर्दै अब प्रेरणा त अब स्रोतै हो भनौँ न। अब प्रेरणाको स्रोत भनेको मेरो श्रीमानकै भिजनमा हिँड्ने एउटा लक्ष्य बोकेरै म पनि अलिकति मद्दतकारी हातहरू फैलाएको मात्र हो।
तर चुनौती त धेरै छ नि होइन, एउटा छोरी मान्छे होइन, र चाहिँ अब त्यहाँ आउने त भनौँ न एउटा जङ्की ड्रगिसहरू हो जम्मै आउने होइन, परिवारले सुधार्न नसकेर, समाजले सुधार्न नसकेर, त्यसपछि परिवारले सुधार्न नसकेर अन्तिममा आउने हो नि त रियाबमा त होइन।
हजुर, चुनौती एकदमै धेरै छ। हजुर, अब जङ्की भन्नाले त्यो शब्द चाहिँ कुनै कुनै ठाउँमा युज गर्दाखेरि चाहिँ त्यो चाहिँ अपचै हुन्छ क्या। हुन त हो, अब बिसाइड अब सबै कुरा गरिसकेपछि अब जङ्कीको ट्याग लाउँछ भने त्यो त अलिकति तर हुन्छ नि। अब हामीले चाहिँ प्रयास हो क्या, हामीले चाहिँ यो वर्डलाई चेन्ज गर्ने चाहिँ प्रयास हो। हिजो जो पनि सही बाटो
होइन, आउन त तपाईँकोमा आउँदा जङ्की नै आउने हो, तर त्यहाँबाट निस्केर गइसकेपछि एउटा असल नागरिक हुने हो। त्यो एउटा चाहिँ यो कुलतबाट सही बाटोमा गइसकेपछि त अभियसली त्यो त भइ नै हाल्छ होइन।
होइन होइन, त्यो फेज भनेको यस्तो हो, सफरिङको पिरियडमा हो होइन।
हजुर
तर हाम्रोमा प्रायः जसो चाहिँ अब गाह्रै सफर भएकै मान्छेहरू आउँछन् होइन। तर अब मैले के चाहिँ बिगारेको छु त, क्राइम, मैले क्राइम गरेँ होइन भन्नेहरू आउँछन् क्या।
हजुर। ए अँ
अनि तँ जङ्की हो भनेर अब जस्तै सजिलोको लागि सहज रूपमा त्यो वर्ड युज गर्दा पनि अपच हुन्छ क्या। मान्छेलाई त रिस्पेक्ट खोज्छ नि, जस्तै देउतालाई हामीले पूजा गरेनौँ भने देउताले हामीलाई आशीर्वाद दिन्छन् दिँदैनन् भन्ने हुन्छ नि।
अँ अँ।
त्यो हामीले गऱ्यौँ भने उहाँले पनि त्यही अनुसार बुझेर हामीलाई कोअप गर्ने हो नि त होइन। हातेमाले हो क्या यो भनेको। अनि अब गाह्रो भन्दा पनि यो कुराहरू कठिनै हुन्छ होइन। जुन कुरा अब परिवारको हातमा नसक्ने केसेसहरू, हस्पिटलाइज गरेर पनि खर्च गर्न नसक्ने केसेसहरूमा हामीले रिस्क अब एउटा ब्यारियरमा हामीले लिइरहेको हुन्छौँ नि, त्यो कुरा चाहिँ अब कामै हो भन्छु म।
तपाईँकोमा कति समय बस्नुपर्छ एउटा कुलतमा बसेको मान्छे, एउटा कुलतमा फसेको मान्छे र आफू स्वच्छ भएर निस्किनको लागि चाहिँ कति समय बस्नुपर्छ?
स्वच्छ भएर भन्नाले अब ड्रग आफ्नो बडीमा कति लङ टर्मसम्म खाएको, कति महिना वर्ष सफर गरेको त्यो अनुसार अब कति बिग्रेको र कति मात्रामा खाइन्थ्यो भन्ने कुराहरूमा डिपेन्डेन्सी हुन्छ उहाँको बिहेभियरहरू हेरेर। तर हाम्रो 6 महिनाको प्याकेज हो हैन। 6 महिनामा चाहिँ हामीले उहाँको अब जो रेगुलर बेसिसमा उहाँको पर्पज खोजेर उहाँलाई बुझाइ वराइ गरेर चाहिँ हामीले अगाडि लग्न खोज्छौँ। तर 6 महिनामै सुध्रिन्छ भन्ने कुरा चाहिँ हुँदैन।
विधिहरू के के हुन्छ? जस्तो मानौँ न, तपाईँले बुझ्ने तरिकाले के भनिदिनु पर्यो भने, जस्तो कोही मान्छे कुलतमा छ, त्यो मान्छे आज तपाईँको रिह्याबमा आयो होइन, उसको प्यारेन्ट्सले तपाईँको रिह्याबमा ल्याएर छोडिदिए ताकि मेरो बच्चा अब सुधारिदिनु पर्यो भनेर, र आएको दिनदेखि उसको चाहिँ अन्तिम निस्किने दिनसम्मको चाहिँ प्रक्रिया के हो, विधि चाहिँ के हुन्छ?
हजुर हजुर हजुर, हाम्रो चाहिँ यस्तो हुन्छ, स्टे चाहिँ 6 महिनाको भन्छौँ बेसिक नर्मल फेज चाहिँ।
हजुर,
अब फर्स्टमा चाहिँ डिटोक्सिफिकेसन हुन्छ उहाँको, अब युरिन टेस्टहरू गराइन्छ। अब त्यस्तै बिमारी भएरै आउँछन्। अब कोही चाहिँ मैले भनिहालेँ नि, अब अनेक थरी रोगहरू बोकेर आउनुहुन्छ नि, उहाँहरूको टेस्टिङ हुन्छ, HIV होइन। अब सुगर टेस्टिङ गर्नुपर्ने कुराहरूमा हाई भएकोहरू कुरामा हामीले रिस्क लिँदैनौँ। एकदमै गाह्रो, अब हस्पिटलाइज हुनुपर्ने बिमारी रिह्याबमा आउँदा हामीलाई पनि गाह्रो हुन्छ क्या, भोलि परिवारहरूले तलमाथि भयो भने हामीलाई नै दोषारोपण गर्ने अब सहज बाटो भयो उहाँहरूलाई त होइन। किनभने परिवार आफ्नो मूल व्यक्ति नै घरमा अब आमा, दिदीबहिनी, चेलीबेटी अब सहज तरिकाले नबसेर होइन, अब गाह्रोपनामा उहाँले पनि धकालिदिनु, यो त स्कुलिङ हो खास गरी होइन। अनि त्यो हुँदा चाहिँ अलिकति गाह्रै हुन्छ। अनि फर्स्टमा डिटोक्सिफिकेसनमा चाहिँ उहाँको स्टेबलाइज गर्ने होइन। अब मुड त त्यस्तै हो, नेगेटिभ नै हुन्छ, एकदम ब्याड मुडमै हुन्छ। अब किन राखेँ त मलाई, टाढा बनाएँ त मलाई त योपालि त हुन्छ नि हेल्थ वाइज त म एकदमै मेरो त नराम्रो भइरहेको बेला मलाई हस्पिटलाइज गर्नुपर्ने, यिनीहरूले एक्लै छाडेर गयो भन्ने हुन्छ होइन। त्यस्तोमा चाहिँ मेन कुरा उहाँलाई चाहिँ प्रपोज बुझाउनु पर्ने हुन्छ क्या, रिह्याब किन छिर्नु भएको त, नसा खाएर चाहिँ हिजो गलतहरू के के गर्नुभएको थियो र तपाईँले हुन्छ नि भोलि गएर अब आफ्नो भविष्य र हेल्थमा चाहिँ के योगदान दिनुहुन्छ त, आफू बच्ने जिउने मेन कुरा भन्ने हुन्छ नि, त्योहरूमा चाहिँ उहाँलाई बुझाउनलाई टाइम लाग्छ। 45 डेज लिन्छौँ हामीले होइन। त्योमा चाहिँ भेटघाट हुँदैन परिवारहरूसँग।
भनेको 45 दिनसम्म परिवारसँग भेटघाट हुँदैन।
45 दिनको पिरियड चाहिँ उहाँहरूको आफ्नो पिरियड हुन्छ। त्यो बेसिसमा चाहिँ हेल्थ साथसाथै मेन्टल स्टेट पनि हेर्ने, उहाँको खानपिन पनि हेर्ने होइन। अब ड्रग टेस्टिङ, अब युरिन टेस्टिङ भइसकेपछि सबै कुरा अब कुनै कुनै चाहिँ यस्तो हुन्छ है, ड्रग खाँदा खाँदै या अब मादक पदार्थ खाँदा खाँदै प्रेग्नेन्ट भएको होइन, त्यो चाहिँ अब कसरी लिनुहुन्छ उहाँले होइन, परिवारले अब नर्मल हो अब भन्ने कुरा लियो भने अभियसली उहाँको त्यो त हुँदैन होइन, निरन्तर नै गइरहेको हुन्छ त्यसरी। तर अब कुनैको चाहिँ क्युरेट गर्नुपर्ने होइन, अब अनसेक्सुअल भनौँ न, सेफ हुँदैन नि त कति कुराहरू। अनि एसटिडिजहरू चेक गर्ने होइन, कसैलाई अब इन्जेक्टिङ युजर छ भने हेपाटाइटिस सीहरू चेक गराउँछौँ। अनि त्यो क्रममा चाहिँ उहाँले अब 21 दिनसम्म चाहिँ हामीले उहाँको सिक विड्रल पिरियड भन्छौँ, 45 दिनसम्म पनि जानुसक्छ क्रोनिकहरूको। अनि त्यो हेरेर चाहिँ उहाँहरूलाई फर्म भइसकेपछि चाहिँ अब सुत्न टाइमिङमा भयो, खानपिन रुच्यो, टोइलेट मजाले आउँछ नि त, बिस्तारै बिस्तारै नर्मलाइज हुँदै जाने हो। त्यो बेला चाहिँ अब गाह्रो साह्रो हेलुसिनेट भएको बेला चाहिँ डिटोक्सिफिकेसन गराउने हो, औषधि होइन, मल्टिभिटामिन्सहरू बिहान बिहान नुहाइदिने, सरसफाइमा अब हाइजेनिक त हुँदैन होइन कोही पनि अब युज गर्नेहरू, उहाँलाई सरसफाइ अब ध्यान आफ्नो ध्यानहरूमा चाहिँ उहाँलाई व्यस्त बनाउने हो। भोलि गएर चाहिँ क्लासेसहरूमा एटेन्ड हुनुपर्छ होइन, त्यहाँको हाउस रुलहरू हामी अब त्यहाँ बसेर चाहिँ के गर्नेछौँ भन्ने कुरा 6 महिनाको पिरियडमा अवधिमा कसरी चाहिँ आफ्नो लाइफको पर्पोजलाई हेर्ने हो भन्ने कुराहरूमा चाहिँ हामीले उहाँलाई क्लास एटेन्ड गराएर जेएफटी पिरियडहरू हुन्छ, आजको दिन चाहिँ कसरी बिताउने, कुन टपिकमा बिताउने, यो चाहिँ अब रिजल्टफुल हुनु पर्यो, होपफुल हुनु पर्यो होइन। अनि त्यसपछि अनि आजको निम्ति चाहिँ कसरी चल्ने भन्दा पनि अब आजको टाइमिङ, पङ्क्चुअलिटी, डिसिप्लिनमा चाहिँ हामीले फर्म गराउन चाहिँ खोज्छौँ उहाँलाई। किनभने अब हिजोको पिरियडमा खाने बस्ने टाइमै हुँदैन, ध्यानै हुँदैन, आफ्नो बारेमा सोच्ने होइन। त्योमा चाहिँ अनि उहाँलाई एउटा यो स्टेबलाइज गर्न चाहिँ क्लासेसहरूमा हाल्छौँ। अनि आफ्नो बारेमा खोजी नीति, लाइफको पर्पोज के हो, माइन्डमा कस्तो कुरा चलिरहेको हुन्छ हैन, अब व्यक्त गर्ने त्यो कुराहरू हुन्छ। अनि साथसाथै हाम्रो चाहिँ साइन्टोलोजी एन्ड डायग्नोसिस सिस्टममा चाहिँ उहाँको आफ्नो हुन्छ नि बानी बेहोरा गल्ती हुन्छ नि, भोलि गएर अब गर्नुपर्ने कार्यमा चाहिँ के के चाहिँ रोकथाम गर्न सकिन्छ, के के चाहिँ कसरी चाहिँ अवसरहरू पहिलाएर चाहिँ अगाडि बढ्न सकिन्छ, त्यो विशेष हामीले चाहिँ जानकारीहरू लिने र दिने गर्छौँ। अनि हाम्रो रोग भनेको कस्तो हो, हामीले कसरी चाहिँ हाम्रो शारीरिक रोग भन्दा नि मानसिक रोग हो क्या हाम्रो चाहिँ। शारीरिक रोग त हुन्छ हुन्छ नै हैन, तर नखाएपछि त मान्छे सुध्रिन्छ नि त, यो मानसिक रोग हो हैन। WHO ले नै प्रमाणित गरिसकेको कुराहरू हो। 1965 तिर होला हैन, WHO ले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले यसको बारेमा चाहिँ व्याख्या गर्नुभएको छ हैन। यो चाहिँ हुँदै नभए पनि खानै दिमागमा आइराख्ने, कुनै कुराले अब्स्ट्र्याक्ट गर्यो भने, डिस्ट्र्याक्ट गर्यो भने त्यो चाहिँ हामीलाई चाहिन्छै चाहिन्छ क्या। हामीले चाहिँ यसको सेवन हैन, अब यो लत लागेको हो नि त, यो लत छुटाउनलाई के गर्न सकिन्छ, योग व्यायाम भयो, गेम्सहरू भयो, नसारहित बसेर चाहिँ खुसी हुन पनि सकिन्छौँ नि त हामी हैन। अब तपाईँलाई इन्डिभिजुअली एउटा हबिज होला, इन्ट्रेस्ट होला, स्पोर्टम्यानसिप होला तपाईँमा हैन, त्योहरू चाहिँ हामीले चाहिँ जे होस् खुलेर अगाडि बढ्न चाहिँ मोटिभेट गर्ने हैन। काउन्सिलिङ सेसन्सहरू हुन्छ, तपाईँको फ्री टाइमहरू हुन्छ, आफ्नो इच्छाले बुक रिडिङ गरे पनि हो, या अब रेस्ट गर्नु मन लागेको छ भने रेस्ट गर्ने, बादिङ हुन्छ। त्यही पिरियडमा अब रुटिन वाइज हामीले चलाउने हो क्या सिस्टमेटिक वेमा। अनि त्यसो गर्दा गर्दा कुनै बेला 45 दिनपछि अब परिवार भेट्न आउँछन् भने अब परिवारसँगको बोलचाल सम्बन्ध कस्तो रहेछ भन्ने कुराहरू, परिवारको सोचहरू हैन, अनि एक्सपेक्टेसन हुन्छ नि, त्योहरूको विषयमा चाहिँ हामीले अब हाई एक्सपेक्टेसन बोकेर आउनुहुन्छ क्या परिवारहरू, त्योहरू चाहिँ हामीले सम्झाउने फ्यामिली काउन्सिलिङ पनि गर्ने गर्छौँ हैन। अनि साथसाथै उनीहरूको टाइमिङमा चाहिँ अब भेटघाट भयो, बोलीचाली बिस्तारै बिस्तारै खुल्दै गयो भने कहाँ कहाँ गएर चाहिँ डिफेक्ट आयो त, कहाँ गएर चाहिँ समस्या आयो, के कुराले चाहिँ उसलाई निरन्तर अब प्रयास गर्नै छोड्छन् नि त, अब प्रयास गर्नै छोड्छ, हार खाएर हो नि त मान्छे, दिगदार अल्छीपनामा कोही हैन, त्यस्तो क्रमले चाहिँ अनि उहाँहरूलाई बुझाउन सहज हुन्छ हैन। अनि परिवारले नै उहाँहरूलाई सजग भएर चाहिँ हातेमालो गऱ्यो भने भोलि फेरि रिइन्टिग्रेट हुन क्या सोसाइटीमा फर्म हुन। सधैँ त अल्कोहोलिक एडिक्ट्सहरू हुँदैन होला हैन, सधैँ त त्यो कुलतको बाटोमा लाग्ने विचार छैन होला, जबसम्म मजा आउँछ त्यो बेलासम्म मात्र हो खाने, जब गाह्रो हुन्छ त्यो बेला चाहिँ एकदमै सफर गर्नुपर्छ। अब वर्षौँ आफ्नो भविष्य भनौँ न, आफ्नो हुन्छ नि फ्युचर, आफ्नो एम एम्बिसन छाडेर चाहिँ पुरा बिग्रिसक्यो नि त, ध्वस्तै भइसक्यो हुन्छ क्या। अनि
जस्तो तपाईँ यो लागु औषध सेक्टरमा भनौँ न, यो अभियानमा हिँडेको तपाईँ करिब 15 वर्ष भयो र यो अवधिमा तपाईँले यो महिला दिदीबहिनीहरूमा कस्ता कस्ता खालका समस्या, जस्तो मान्छे चाहिँ लागु औषधमा कसरी फस्दो रहेछ त, तपाईँले के देख्नुभयो त्यसमा?
हजुर हजुर
कसरी चाहिँ एउटा समाजमा त चेलीबेटी छोरीहरूले त खास लागु औषध खाएको छोराहरूभन्दा नि अझ अपाच्य छ नि त मान्छेहरूले चाहिँ होइन, अलि फरक तरिकाले हेर्छन् नि त, र कसरी कुलतमा फस्दा रहेछन् त अहिलेसम्मको तपाईँको अध्ययनले के भन्छ?
हजुर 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 हजुर। मैले अहिलेसम्म जति एक्सपिरियन्स गरेँ, जति आफैले पनि एक्सपिरियन्स गरेँ, त्यो चाहिँ क्युरिसिटी रहेछ मेन भनेको होइन। अब क्युरियस भएर अब म डेडिकेट गरेर ड्रग्सै खान्छु, हायर ड्रग्स खान्छु या एउटा सोसल ड्रिङ्किङमा चाहिँ अल्कोहल अब्युज गर्छु भन्ने कसैले पनि इच्छाले चाहिँ गरे हुँदैन क्या। अब कस्तो हुन्छ त टेस्टको लागि, अब अहिले त ट्रेन्डै छ होइन, कति सुनेको छु क्या अहिले चाहिँ स्कुले विद्यार्थीहरू, कलेज विद्यार्थीहरू चाहिँ योमा चाहिँ एकदम फस्या छ होइन। कुन कुरामा चाहिँ आफ्नो फ्युचरको बारेमा एम एम्बिसन छोडेर चाहिँ अब ट्रेन्डको साथीको हुन्छ नि लतमा लागेर इच्छा व्यक्त गरेर होइन, अब जस्ट अकेसनली सोसियल्ली खाँदा खाँदै लतमा फसेकाहरू चाहिँ महिलाहरू धेरै, बालबालिकाहरू धेरै देखेको छु। जुनले गर्दा चाहिँ भोलि गएर चाहिँ अब अपसै भइसक्यो नि त। किनभने केटाहरूले खाएको त रुचाउँदैन भने अब घरको चेलीबेटी आमाले खाँदा त अपचै हुन्छ नि त।
घरमा त अस्तव्यस्तै हुन्छ, बिहानदेखि आमा मातेको होइन, बुढी मातेको होइन, दिदीबहिनी आफ्नो घर छोडेर अब कहाँ कहाँ ड्रग्स खोज्न हिँडेको होइन, प्रब्लमेटिक डिजास्टरै क्रिएट गरे हुन्छ क्या एउटा ड्रग एडिक्टले। अनि त्यसले गर्दा चाहिँ अलिकति बुझ्न गाह्रो क्या उहाँहरूलाई होइन। अब समस्या अब भनेको आफैले निम्ताउने हो, त्यो त एउटा चोइस हो नि त होइन। मलाई ड्रग खा खा भनेर त कोही साथीहरूले जबरजस्ती त गर्दैन। मेरो क्युरियोसिटी, उसले चाखिरहेछ भने टेस्ट कस्तो होला त, यसको हाई कस्तो होला त, लो कस्तो होला त, यसको एडभान्टेज, मेनली एडभान्टेज खोज्छ क्या मान्छेले, तर खास गरी चाहिँ डिसएडभान्टेजै हुने हो।
तपाईँकोमा आउनेहरू कस्ता कस्ता समस्या लिएर आउँछन्
अहिले त प्रायः जस्तो ड्युल डायग्नोसिसहरू हुन्छ। अब म हिजो गाँजा खाइरहेको थिएँ भने आज गोटी खाने होइन, अब गाँजा गोटी गर्दा गर्दै बानी फुस्किएको, घर छोडेर हिँड्ने, अब केटाहरूसँग हिँड्ने। अब अहिले त अब ट्रेन्डै छ नि त लिभिङमा बस्ने होइन, घर परिवारले समातेर लिएर आउनु पर्ने, अन्डर 18को बच्चाहरू, कोही अब तस्कर हुन आँटेको बच्चाहरू, कोही चाहिँ अर्ग्यानको अब डोनेसन्सहरू अहिले त मिडियामा पनि धेरै आएको छ होइन। त्यस्तो सञ्जालमा चाहिँ क्राइममा बसेर बच्चाहरूले चाहिँ आफ्नो हुन्छ नि आफ्नो बारेमा नसोचेर खालि त्यो कसरी युज गरौँ भन्ने कुराहरू, घर छोडेर हुन्छ नि, चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि जहाँबाट पनि म सेवन गर्छु भन्ने समस्या बोकेर भोलि गएर बेसी मात्रामा खाइसकेपछि दिमागको सिस्टमले पनि काम गर्दैन, अनि सेरोटिनहरू पनि निस्किँदैनन् होइन, अनि हेलुसिनेट हुन्छ, एकोहोरो बोलिराख्ने। अल्कोहोलिकमा पनि समस्या देखेको छु क्या, धेरै नै अल्कोहोलिक र गाँजा खानेमा होइन।
है? ए,
अनि जुन चाहिँ गाँजा गोटी गरेर अब कुनै कुनै बेला अल्कोहल अब्युज गरिदिन्छन्, अब हाई चाहिन्छ नि त मान्छेलाई, त्यो रेन्जमा पुग्दैन क्या। जस्तै आज एक कप कफी खाएर चित्त बुझाउँछु भने मेरो बढ्दै जान्छ क्या। अनि त्यो खोजमा चाहिँ त्यस्तो भएर चाहिँ पुरै दिमागी अवस्था नै बिग्रेकोहरू, त्यस्तो अचेत अवस्थाकोहरू व्यक्तिहरू, कोही चाहिँ अब भोलि गएर क्रिमिनलाइजेसनमा जाने, भोलि उसको साथीहरू समातिएको, फल्ना 400 सेटमा समातेको होइन। अब तर अब भोलि गएर उसले अब जीवन जीविका चलाउनु पर्ने हुनाले चाहिँ अब ढाकछोप गरेर लिएकै हुन्छन् क्या। त्यो केसेसहरूको चाहिँ धेरै देख्छु, किनभने अब आफ्नो छोरी चेली इज्जत हुन्छ घरको होइन, बिकाउनु पर्यो होइन, आवत जावत गराउनै पर्यो। एउटा ट्रेडिसन कल्चरमा अब छोरी चेली बिहा गरेर दिनै पर्ने हुन्छ। त्यसको लागि चाहिँ हुन्छ नि एकदम केओटिक सिचुएसनमा कसैले थाहा नपाओस् भनेर नै ढाकछोप गर्दै हुन्छ नि, कसैले थाहा नपाओस् है यहाँ कोहीलाई त थाहा हुँदैन नि भनेर गुपचुपमै राखिरहेको हुन्छ क्या, एकदम हाई डोज।
जस्तो समाजमा एउटा मान्छेहरूको एउटा सोचाइ छ नि, जस्तो छोरा मान्छे कुलतमा फस्यो भने अब यसलाई बिहा गरिदिनुपर्छ कि विदेश पठाइदिनुपर्छ कि बिहा गरिदिनुपर्छ, सुध्रिन्छ भन्ने छ नि।
हजुर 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 हजुर,
छोरी मान्छेमा पनि त्यो हुँदो रहेछ, त्यस्तो प्यारेन्ट्सहरू हुँदो रहेछ,
यो त हुन्छ नि अभियसली, उनीहरूलाई अप्सन खोजेको हो, तर सुधार चाहिँ हुँदैन होइन।
हुन्छ है।
आफ्नो छोराको जिन्दगी सपार्न अर्काको छोरीचेलीको जिन्दगी बिगारिरहेको हुन्छ क्या होइन। अब विदेशमा गएर ड्रग नपाउने होइन नि, ड्रग खाइरहेको हुन्छ क्या। अब कति मैले देखेको छु है, नेपालीहरू युकेमा पनि देखेँ होइन, अब ओसिडीहरू भएको होइन, अब पर्सनालिटी डिसअर्डरहरू भएको, कोही बौलाएर हिँडेको। अब उता त विदेश युरोप देशमा त अब बालै हुँदैन कसैलाई, काम घर काम घर हुन्छ होइन। अनि नङ्गिएर हिँडेको अवस्थामा पनि भेटेको छु क्या, इभन नेपालमा पनि सुनेको छु क्या। मसँगै बसेको दिदीबहिनीहरू पहिला अब ड्रग्स धेरै खाएर पछि चाहिँ मेन्टल अवस्था गुमेकोहरू, त्यस्तो दिदीबहिनीहरू चाहिँ धेरै देखाएको छु क्या।
अनि जस्तो 6 महिना तपाईँकोमा बसेर अनि मान्छे एकदमै प्योर भएर निस्किन्छ।
त्यो डिपेन्ड हुन्छ है, अब मान्छेको आदत हो। हिजो मैले ब्याड ह्याबिट्समा चाहिँ मैले ड्रग्स खाइरहेको थिएँ या अल्कोहल गरिरहेको थिएँ या मान्छेलाई ढाँट्ने, अब आफ्नो युजको लागि चोरी चकारी, भगवान् जस्तो आमाबाउलाई ठगेर हिँड्ने त्यो गरिरहेको थिएँ भने अब त्यो मलाई चाहिएन नि त। ड्रग्स मैले 6 महिना छोडेपछि मेरो मोटिभेसन के हुन्छ त, मेरो एउटा एफोर्ट कस्तो हुन्छ त, एम एन्ड एम्बिसन्स, मैले त्यो ट्र्याकै चेन्ज गर्ने, ह्याबिटै चेन्ज गर्ने भएपछि त त्यो त मलाई चाहिँदैन नि त होइन। अब म छोड्छु भन्नेलाई त चोइस छ, छोड्न पनि सक्नुहुन्छ होइन।
अब म निरन्तर रूपमा खाइरहेको छु भन्नेलाई त अब स्टपै गर्न सक्दैन।
फर्केर पनि आउँछन्, 6 महिना बसेर फेरि बिचमा सुरु गरेर त्यस्तो पनि हुन्छ।
यसो हुन्छ, 6 महिना बसेर एकै महिनामा फर्केर आउने चाहिँ कम देखाएको छु। 1-2 वर्ष लाएर चाहिँ हुन्छ नि, रुमल दिँदै रुमल दिँदै। अब कसैले भन्छ अब गर्नु खोजेको यता पनि हात पेर मारेछ, यता पनि पढाइ भनेको छ, यता बोयफ्रेन्ड भनेको छ होइन, यता फ्यामिलीले अब नर्सिङ गर्दै या विदेश गइदे भनेको छ, विवाहित अब त्योहरू आइरहेको हुन्छ होइन। अब छोरी चेली उमेर पुगेपछि त यताबाट हुन्छ माग्न आइरहेको हुन्छ। त्यस्तो हुँदा चाहिँ उनीहरूलाई के हुन्छ भने अब मेरो पर्पोज चाहिँ के हो, मैले ड्रग्स खाने खाइसकेँ, छोड्ने छोडिसकेँ, अझै पनि यिनीहरूले खोजिरहेछ, मबाट के खोजेको बुझ्न सकेको छैन, मलाई मेरो अवस्था बुझिदिए होइन, मेरो आफ्नै ओपिनियन, आफ्नै फ्युचर, आफ्नो रिफरेन्सको लागि मैले गर्न सक्ने क्षमता छ छैन होइन। एकदम एम्बिसियस भएर हुँदैन क्या। अब बच्चा हिजो पढिरहेको थियो, A+ ल्याइरहेको थियो भने आज A+को क्यारेक्टर, A+को ह्याबिट चाहिँ ल्याउन सक्दैन क्या, किनभने कुलतमा लाग्दाखेरि धेरै कुरा बिगारिसकेको हुन्छ क्या उसले, आफ्नो क्यारेक्टर, आफ्नो ह्याबिट होइन, आफ्नो सराउन्डिङ्स भनौँ न, त्यो इन्भाइरोमेन्ट, घर परिवारकै इन्भाइरोमेन्ट बिगारिसकेको हुन्छ। अनि त्योमा चाहिँ विश्वास हुँदैन कसैलाई होइन, विश्वास नगरेपछि त लास्टमा प्रतिफल त त्यही।
छोरी मान्छे र छोरा मान्छेलाई रिह्याबभित्र सुधार्न चाहिँ छोरी मान्छे सजिलो कि छोरा मान्छे सजिलो?
हजुर
किनभने तपाईँ त 15 वर्षसम्म त तपाईँले यता जेन्ट्सको पनि चलाउनु भएको छ, लेडिज पनि चलाइरहनु भएको छ नि त रिह्याब चाहिँ।
हजुर हजुर हजुर,
त्यही भएर चाहिँ लेडिजहरूलाई सुधार्न सजिलो कि जेन्ट्सलाई सजिलो?
मलाई त गाह्रो चाहिँ लेडिज हो जस्तो लाग्छ।
कसरी, के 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 कुरामा?
अब के कुरामा हेर्ने दृष्टिकोण क्या होइन, एक त भोइलेन्स खपि नै रहेको हुन्छ, इमोसनल डिसअर्डर त भइरहेको हुन्छ, किनभने एकदमै भावुक छौँ नि त हामी केटी मान्छे भने, हरेक कुरालाई आफूभित्र लिने, कति कुरा बयान गर्न सकिरहेको हुँदैन होइन, कति कुरा कार्यान्वयन गर्न सकेको हुँदैन।
हो,
त बेसी बोल्छस् छोरी मान्छे भएर, तैँले हिजो कुन चाहिँ ठुलो काम गरेर आइस् होइन, त रिहाबबाट आएको त हो नि, तँलाई झन् पढ्ने अवसर दिइरहेको छु, तँलाई राम्रो केटा खोजेर दिइरहेको छु, अब उमेर भइसक्यो त गर, बिहा गरिहाल यस्तो भन्ने हुन्छन्, भगाउने हुन्छन्। केटा मान्छे भए प्रयास गर्छन्, अब छोरा मान्छे बाटोमा सुते पनि हिजो गलत गरिरहेको थियो आज ठिक भयो भने सही छ क्या, त्यो छोरा काम लाग्छ क्या। पितृसत्व भनिन्छ नि, भोलि गएर अब मलाई बत्ती बाल्ने यही हो अनि मेरो अंश खाने यही हो, छोरीलाई अंश कहाँ पाउँछ र? जति गर्नु उसको पढाइमा इन्भेस्ट गरिदिने हो, उसलाई इमोसनली डिसफङ्सन हुन दिने होइन। मायाले आफ्नो छोरी पुलपुलाएर राख्छ कसैले होइन, अब जे भन्ने त्यही दिने होइन, कमी चाहिँ नगर्ने हुन्छ परिवारले चाहिँ, तर बुझ्दैनन् क्या बच्चाहरूले चाहिँ हुन्छ नि, त्यो एउटा स्ट्राटेजी हुन्छ क्या, उसले गर्न सक्ने भने मैले किन सक्दिनँ, उसले अफोर्ड गर्न सक्छ, अब फल्नाको बाउ यतिको कमाइरहेछ उसले गर्न सक्छ भने मेरो परिवारले चाहिँ मलाई किन दिएन त, नपाएकोमा बेखुसी हुन्छ क्या होइन। अनि भन्दा भन्दै हाम्रो चाहिँ यस्तो ट्राई गर्दा गर्दा फर्स्ट एटेम्प भन्ने हुन्छ केटाको, लास्ट एटेम्पसम्म हुन्छ, नमरेसम्म त यो त हाम्रो प्रोसेस एउटा एटेम्प त हो नि, ट्राई टु रिकभर भन्छ एउटा रिकभरिङ एडिक्टले होइन। त्यो क्रममा चाहिँ प्रयास एकचोटि गर्छ, दुईचोटि गर्छ, आ यस्तै भनेर गति छाड्यो भनेर घरबाट बरु नआइजै भनेर हुन्छ नि, परिवारले घरको ढोका थुनिदिएपछि त्यो केटीहरू त स्ट्रिटमा पुग्ने भयो होइन। हिजो मजाले सानमा बसिरहेछ,
त्यस्तो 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 पनि छ उदाहरणहरू जस्तो छ त्यस्तो
एउटा प्रिन्सेस भइरहेको केटी एउटा स्ट्रिटमा उत्रिएको, आफ्नो देह व्यापार गरिरहेको मेरो स्टुडेन्ट्सहरूको मैले हेरेको छु क्या, एक्जाम्पल चाहिँ हेरेको छु क्या हजुर।
है।
किनभने अब दिदीभाइमा कतिको फरक हुन्छ अब अवसरहरूमा होइन। अब हाम्रो यो सोसाइटीमा त धेरै देखाएको छु मैले होइन, मेरो लाइफमा चाहिँ त्यस्तो थिएन होइन, फर्चुनेटली मैले चाहिँ धेरै कुराहरू पाएँ होइन, पढाइमा भनौँ कि अवसरमा भनौँ है, सबैको त्यस्तो हुँदैन क्या,
जस्तो हिजो एउटा सम्पन्न परिवारको छोरी कुलतमा फसेपछि घरबाट निकाल्ने सम्मको अवस्था अथवा समाजले निकाल्ने सम्मको अवस्था त्यस्तो पनि हुन्छ है।
त्यस्तो हुन्छ, नचाहँदा चाहँदै पनि त्यस्तो हुन्छ क्या। हिजो अस्ति मात्र एउटा बहिनी भनौँ न, अब जातले नजनाम नामले नजनाम होइन, त्यो बहिनी राम्रो खानदान के हो क्या, फादर भनेको त प्रोटेक्टिभ हुन्छ, होइन, एउटा भगवान्को रूपमा लिन्छ नि मेरो बाउ भनेपछि त होइन, जोसुकैले पनि हो। तर उसको त्यो कन्डिसनमा चाहिँ बाउ नै आफ्नो दुश्मन भइदियो क्या। अनि त्यो कारण चाहिँ उसले धेरै कुरामा आफ्नो इमोसनल डिसफङ्सनल होइन, फ्यामिलीमा उसले चाहँदा नचाहँदै ऊ ड्रग एडिक्सनमा फस्यो क्या। पहिला गाँजा ट्याब्लेट।
भनेको त्यति बेला बाउले त्यति बेला चाहिँ बाउले जुन हरकत गर्यो त्यति बेला ऊ चाहिँ एडिक्सनमा भनेको ड्रग्स युज गरेको थिएन उसले, थिएन।
हजुर, थिएन थिएन थिएन।
बाउ चाहिँ अल्कोहोलिक होइन, अनि उसले चाहिँ छोरीलाई चाहिँ उसले मिसबिहेभ गर्यो भनौँ न होइन।
हजुर हजुर हजुर, असल।
त्यसपछि उसको बाटो चाहिँ चेन्ज भयो।
उसको बाटो भन्नाले उसले सोच्ने उसको आधारभूत अब केही छैन भने जस्तो लाग्यो। She doesn't deserve love होइन, staying in society with respect. कसैले चाहिँ उसलाई हुन्छ नि प्योरिटीको हिसाबमा नि लिँदैन। अब आफ्नो कुरा घर परिवारकै कुरा सेयर गर्दाखेरि मान्छेले जज कस्तो चाहिने भन्दा नचाहिने कुरा गर्छ, आफ्नै बाउले पनि गर्छ र भन्ने कुराहरू होइन। अनि उसलाई इमोसनल्ली कति कुरामा उसलाई फिजिकल्ली मेन्टल्ली हानिरहेको कुरा हुन्छ नि त। अब्युज सधैँ सधैँ कसैको त बानी हुन्छ क्या, त्यो हुन्छ नि, त्यो भनौँ न
त्यस्तो त्यो अवस्था देख्दा त तपाईँहरूलाई पनि दिक्क लाग्छ होला नि है,
दिक्क लाग्दो हुन्छ क्या त्यो,
कस्तो दुःख लाग्दो कुरा हो नि त खासमा त्यो होइन। किनभने सबैभन्दा भरोसा गर्ने भनेको बाउआमा हो होइन।
एकदमै दुःख लाग्दो कुरा। हजुर
अब बाउले गल्ती गर्यो र बाउको गल्ती ढाकछोप गर्नको लागि आमाले ढाकछोप गरिदियो र त्यसपछि त उसको कोही पनि भएन नि होइन।
हजुर हजुर हजुर।
अब ऊ त बाहिरै निस्किनु पर्ने अवस्था भयो नि होइन। त्यही।
अनि सपोर्ट नपुग्दा चाहिँ पछि गएर चाहिँ उसले अब ड्रग्सहरू सेवन गरेर चाहिँ पछि चाहिँ ट्रिटमेन्टमा आउँदा समेत पनि उसको पेमेन्ट राम्रोसँग नतिर्दिने होइन। अब परिवारको कमाउने स्रोतै बिग्रेपछि आमा घरेलु अवस्थाको होइन, कति चाहिँ गरोस् क्या। अब हुन्छ नि, उसले पनि विगतमा धेरै कुराहरू बिगारेको थियो होइन, आफू पनि बच्चाको आमा भइसकेको थियो। सेवन गर्दा गर्दै अब त्यस्तै मान्छेसँग सङ्गत गर्दा गर्दै अहिले अब ट्रिटमेन्टको ल्याक भएरै ऊ अहिले भनौँ न मेन्टल अवस्थामा छ क्या। त्यो बहिनीसँग नभेटेको अब 6 महिना भइसक्यो होला। अस्ट्रेलिया जानुपर्ने भिजा आइसकेको, तर अब दिमागी अवस्था ठिक नभएर अहिले चाहिँ अब हस्पिटलाइज भएर राखेको। आमाले चाहिँ छोडेर गएको क्या, अब छोरीसँग बस्नै सक्दैन क्या।
ए
हजुर, छोरीसँग बस्ने कन्डिसनमै छैन। अनि हस्पिटलाइज गरेर जे होस् ऊ चाहिँ एक्लै बसिरहेछ।
जस्तो यो कुलतमा फसेका दिदीबहिनीहरू हुन्छन् नि, उनीहरू यो प्रेग्नेन्ट हुँदाखेरि समस्या के हुँदो रहेछ त?
हजुर, कुलतमा बसेको सबैजनाको बच्चा अपाङ्ग अपाहिज त हुँदैन, अटिस्टिक हुँदैन होइन, त्यो पनि फेज हुन्छ क्या। अब उसको मेन्टल सिस्टमै राम्रो छैन भनेपछि, स्टेटै राम्रो छैन, फिजिकल कन्डिसनै राम्रो छैन होइन। हिजो ड्रग्स युज गर्दा या मादक पदार्थ खाँदा त उसले त आफ्नो पोषणहरूको त त्यति भ्याल्युै गरे हुँदैन, खानाको टाइमिङ हुँदैन, सुत्नको टाइमिङ हुँदैन। अब चाहिने नचाहिने मान्छेसँग उठबस गरिरहेको हुन्छ, कसको बच्चा भन्ने कुरा थाहा हुँदैन। एउटा निश्चित एउटा यही मान्छेसँग बसेको भन्ने उसलाई त्यही हुँदैन क्या। अनि त्यो कारणले चाहिँ इन्सिक्योर होइन, अनसेफ। अब आमा नै मेन्टली अब त्यो क्वेसनेबल छ भनेपछि भोलि उसको भविष्य अब नाता प्रमाणित हुन्छ, बच्चाको जन्म दर्ता हुन्छ, त्यो बेला गाह्रो हुन्छ नि त आमालाई होइन। अप्सनल के भन्दाखेरि संस्थाको सहयोग या परिवारको सहयोग या साथीभाइको सहयोग, लास्ट अप्सन भने पो जन्माउने हो त, उनीहरूको इच्छा अनुसार हुन्छ नि त। त्यो त आफ्नो आफ्नो वुमको राइट्स त आफै आइमाईमा पनि छ नि त होइन। अनि त्यो गर्दा चाहिँ अनि उसले अब राख्न चाहन्छ भने अभियसली राख्छ नि बच्चा। मैले धेरै दिदीबहिनीहरूलाई माया मार्न, फर्स्ट बेबीलाई माया मार्न नसकेर राखे नै देखेको छु त्यो कन्डिसनको बच्चा। तर अब त्यसलाई चाहिँ बाजे बोजूले सपोर्ट दिएको क्या, मेरो छोरी भनेर, छोरीको छोरी नातिनीलाई मेरो छोरा छोरी भनेर त्यसरी प्रमाणित गरेर चाहिँ अब।
ए
तर आमाहरू चाहिँ कन्डिसन ठिक नभएर चाहिँ फिजिकल्ली मेन्टली फाइनेन्सियली ठिक नभएर चाहिँ फेरि सफर गरेर त्यो कुरामा चाहिँ लास्टमा सुसाइडल भएर चाहिँ कतिजनाको चाहिँ मैले दुःख लाग्दो घटना कहानीहरू चाहिँ देखे नै छु क्या होइन। अप्सन छैन भन्ने कुराहरू
त्यस्तो त परिवारले पनि त्यति एक्सेप्ट गर्न गाह्रो हुन्छ होला नि त।
एक्सेप्ट त कुन तरिकाले गरोस् र होइन। तपाईँको छोराछोरी भनौँ न गल्ती गरिरहेछ भने त्यो गल्ती गरिस् भनेर भन्नुको सट्टा त्यसलाई सम्हाल्न गाह्रो छ नि त, भनाएर त्यो सब बच्चालाई सम्हाल्न गाह्रो छ। मेन भनेको प्यारेन्टिङै चाहियो क्या। प्यारेन्टिङहुडमा पनि हामी फ्रेन्डलियर हुनु पऱ्यो क्या। त्यो कुराहरू भने ठुलो होइन, त्यो कुरा घटना हो, इन्सिडेन्ट हो होइन, अकर हुनसक्छ जोसुकै परिवारलाई, मलाई तपाईँलाई होइन, जुनसुकै परिवारलाई। तर हामीले चाहिँ त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने as a family, as a human being, stabilize होइन, एउटा सोसाइटीमा बसेर एउटा फर्ममा बसेर कसरी चाहिँ काम गर्ने। त्यो बच्चाले हुन्छ नि आफ्नो अब स्रोत छ कि छैन, मेन भने मेन्टली फाइनेन्सियली कन्डिसन हुनु पऱ्यो होइन, खानालाई पनि होइन। अब त्यो ड्रग एडिक्टले राम्रोसँग खाना खाएकै हुँदैन। त्यस्तो कुपोषित बच्चा पाएर पनि उसले बच्चालाई भोलि एउटा न्याय दिन सक्दैन, एउटा जन्म दर्ता दिन सक्दैन, राम्रो स्कुलमा पढाउन सक्दैन भने त त्यो त आफै भिक्टिमाइज मान्छेले अर्को भिक्टिम निकालेको हो नि त होइन। हामीले एउटा भिक्टिम कार्ड रोल गरी प्ले कार्ड युज गरेर हुन्छौँ क्या, त्यो चाहिँ एकदम गलत छ होइन। जुनसुकै आफ्नो इच्छा हो नि त।
अहिले जस्तो यो लागु औषध प्रयोगकर्ता महिला दिदीबहिनीहरूको अवस्था कस्तो छ नेपालमा चाहिँ, कस्तो देख्नुहुन्छ यहाँले?
एकदमै गम्भीर छ है। मैले चाहिँ देखेको कन्डिसनमा चाहिँ आधी उधी ट्रिटमेन्टमा छ भने आधी उधी घरमै छन् होइन, सहज छैन। संस्थामा पनि त आउनलाई आँट हुनु पर्यो, घरबाट निकाल्नलाई होइन। अब निकाल्दाखेरि यहाँ खुसीले आउने होइन, कोही पनि खुसीले आउँदैनन् क्या। म छोड्छु है भनेर आउने हातै गन्तीमा होला, नभए छैनन् क्या। अनि त्यस्तो हुँदाखेरि फाइनेन्सियली पैसा पे गर्ने, अनि उसलाई टाइम दिने, उसलाई भ्याल्यु गर्ने होइन। अब तिमीले गरेनौ भने तिम्रो जिन्दगी बिग्रिन्छ भनेर उसलाई उत्साह ऊर्जा दिने, एउटा मोटिभेट गर्ने, परिवार नै हार खाइसकेका हुन्छ क्या। अनि छोरी मान्छेलाई चाहिँ त्यो कस्टमा चाहिँ कोही परिवारले पनि निरन्तरता उनीहरूलाई दिनै सक्दैन क्या, चाहँदैनन् भनौँ न।
अहिले जस्तो तपाईँको उसमा चाहिँ अहिले कस्तो कस्तो परिवारका युवतीहरू, युवतीहरू विशेष गरी छोरीचेलीहरू, दिदीबहिनीहरू कुलतमा एकदमै डेन्जर तरिकाले फसेको जस्तो लाग्छ यहाँलाई?
हजुर, मैले देखेको चाहिँ 10 वर्षदेखि नै स्टार्ट हुन्छ होइन। मान्छे क्युरियस हुन्छ होइन, दिमागमा के छ त्यही चलिरहेको अवस्थामा त लागु औषध या गलत सङ्गतमा हिँड्ने हो। त्यो बेला चाहिँ अब घर परिवारले पनि याद गर्दैन भने होइन, बच्चा चाहिँ भोलि गएर वृद्ध अवस्थामै पनि दुःख पाउँछन् क्या। लङ टर्म हो नि त यो, कहिले रिह्याब आउने कहिले छोड्ने,
भनेको बाबुआमा ठुल्ठुला व्यापारी छन् अथवा ठुल्ठुला अफिसरहरू छन् होइन, राम्रो ठाउँमा काम गर्नेहरू छन्, तर छोरीहरू कुलतमा फसेका छन्, उनीहरूलाई टाइम चाहिँ
कुलतमा फसेछ। हजुर, किनभने सबैजनाले टाइम दिन सक्दैन आफ्नो परिवारलाई भ्याल्यु भन्दा पनि छोराछोरीको लागि कमाएको जमाएको खर्च गरेको राम्रो स्कुलिङ आफूभन्दा राम्रो ठाउँमा खुवाउने राख्ने इच्छा हुन्छ। तर मेन बेसिकली भनेको त्यो बच्चाको सङ्गत कोसँग छ अनि त्यो बच्चा कसरी हिँडिरहेछ, पढाइमा कस्तो छ, उसको उठबस कस्तो छ, टाइममा खाइरहेछ छैन होइन, कति पैसा मागेर हिँड्छन्, केमा युज गर्छन्, त्यो चाहिँ ट्र्याक राख्नु पर्यो क्या होइन। परिवारले चाहिँ फ्रेन्डलियर बिहेभियर गर्नु पर्यो, एजुकेट गराउनु पर्यो होइन। अब कति बच्चाहरू चाहिँ सडक बालबालिकाको चाहिँ मैले देखेको घरमै धेरै हुन्छ नि, सहनै नसक्ने कुटपिट, मुख छाराछार होइन, अब बस्ने वातावरण नै छैन क्या। त्यस्तो हुँदा चाहिँ घरबाट भागेको भन्छन् है। तर अहिले चाहिँ धनी वर्गभन्दा धेरै मध्यवर्ग गरिब किसिमको परिवारको बच्चाहरू नै ड्रग एडिक्सनमा फसिरहेछ। किनभने अब आफ्नो सेवनको लागि उनीहरूले गर्ने भनेको उनीहरूको काम छैन, पैसा छैन होइन। उनीहरूले गर्ने ड्रग पेडलरकै रूपमा पनि आफ्नो अन्डाकोष बेचेर हुन्छ कि आफू युज भएर हुन्छ कि होइन, अब त्यो सेवनको लागि जे पनि गर्छन् क्या, साम दाम दण्ड भेद सबै लाएर गर्छन्। त्यस्तो त्यस्तो केसेसहरू मैले देखाएको छु धेरै।
भनेको जुन यो अहिले ट्रेन्डमा चलिरहेको यो डिम्ब बेच्ने कुरा, अवैध डिम्ब बेच्ने कुराहरू जुन अहिले ट्रेन्ड चलिरहेछ नि, यो त खास पहिलेदेखि चलेको रहेछ नि त यो त होइन?
हजुर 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 हजुर, यो चाहिँ भित्रभित्र अब यो चाहिँ ऱ्याकेट नै रहेछ भनौँ न। अब हिजो अब ड्रग युजरलाई चाहिँ ड्रग बेच्न लगाएको जस्तो बाध्यवश आफ्नो इच्छाले चोइस नभएर काम गर्ने उनीहरूलाई एनर्जी छैन, इच्छा पनि छैन हैन। आलस्यपनाले गर्दाखेरि उनीहरूले आफू खानलाई सर्भाइभ हुनलाई ड्रग बेच्छ भने आफ्नो अब भइरहेको कुराहरू त दिँदाखेरि उनीहरूले त राम्रै कुरामा दिएको हुन्छ, तर युज भइरहेको थाहा हुँदैन।
तर त्यो कुलतमा फसेका दिदीबहिनीहरूको डिम्ब लगेर त्यो पनि त एउटा त्यो पनि त ठुलो रिस्क भयो नि होइन र?
यसो हो, पहिले कुलतमा एकदमै हाई डोजमा खाने हुँदैन नि त। उसको त पहिला त कसरी अब्युज गर्ने, युज गर्ने हुन्छ, उसलाई त हेल्प सिक गरिरहेको हुन्छ, उसले घरबाट भागिरहेको हुन्छ या बोयफ्रेन्डसँग बसिरहेको हुन्छ।
सुरुवात हो होइन?
अलिअलि अब दिमागले काम नगर्दा या अब खाने एउटा इच्छा भएर खाइरहेको हुन्छ, तर ऊ ठिक छ छैन सबै चेक गरेर मात्र, त्यो जाँच पडताल गरेर मात्र उसको पनि युज हुँदो रहेछ कि त्यो मान्छे कस्तो हो, कति उमेरको हो होइन, त्यो सबै हेरेर उसको फिजिकल चेक गरेर मात्र उसलाई युज गरिँदो रहेछ क्या। सबै खाने बित्तिकै सबै बिग्रिने होइन नि त।
यो कुलतमा फसेका युवतीहरूलाई पत्ता लगाउने विधि के हो त? जस्तो तपाईँले बाटोमा हिँड्दै गरेको अथवा चिया कफी खाँदै गरेको अथवा कोही गफ गर्दै गरेको युवतीलाई देख्नुभयो भने यो कुलतमा फसेछ भन्ने तपाईँलाई लाग्छ, तपाईँले ठम्याउन सक्नुहुन्छ?
कुलत भनेको के हो त होइन, लागु औषध मात्रको कुरा आउँदैन कि यहाँ चाहिँ होइन।
लागु औषध
उसले लागु औषध भनेर झ्याप भएरै सुतिरहेको हुँदैन क्या टोलमा होइन। उसले काम बिगारेर गर्ने काम लुकेरै गरिरहेको हुन्छ क्या होइन। लुकेर गरिसकेपछि उसको हावभाव, उसको हुन्छ नि हिरोइजम, उसको खर्च गर्ने तरिका, उसको स्रोतहरू हेरिन्छ, उसको पहिचान भन्ने क्यारेक्टरिस्टिक, उसको ह्याबिट होइन, कस्तो तरिकाले रहनसहन गर्छ त। अब हाइफाई टाइपको सोसाइटीको मान्छेहरू क्लबमा देख्छन् भने बच्चाहरू क्याफेमा देख्छ होइन, अब सानोतिनो डिस्कोमा देखिरहेको हुन्छ। मेन भने फोकस गर्ने भने सोसाइटीको मान्छेले त्यो बच्चा कसरी हिँडिरहेछ, स्कुल कसरी गरिरहेछ होइन। अब स्कुलमा कोही त लद्दु पनि हुन्छ, त्यो भन्नाले कुलतमा लागेको भनिँदैन क्या त्यसलाई। ऊ साथी सङ्गतमा घुमिरहेछ हिँडिरहेछ भने पनि त्यो मानिँदैन क्या। ऊ अब उसको आँखा हेर्नुपर्ने हुन्छ होइन, अब उसको गन्धले पनि पहिचान गर्छौँ नि, फिजिकल एपियरेन्सले हाइजेनिक छ छैन होइन। कहाँ साबुन पानीले नुहाउने, स्याम्पूले नुहाउने टाइम हुन्छ र बिग्रेको मान्छेलाई होइन। अब त्यो हेरेर हुन्छ क्या, उसको आँखा रातो रातो भइरहेको, एकदम झिनिक झिनिक रिसाउने, उसको बोलीमा कस्तो प्रभाव छ, उसले बोलेको बोली चाहिँ कार्यान्वयन गर्छ गर्दैन, उसले सोचेको जस्तो एम्बिसियस छ कि छैन उसको व्यवहारहरू होइन। मलाई नर्स बन्न मन लागिरहेछ तर म युज गरिरहेको छु क्या, म नर्सिङ जानु पर्यो, त्यहाँ सबै पास हुनु पर्यो 4 वर्षको होइन, मेहनत गर्नु पर्यो नि, ऊ मेहनती छ कि छैन होइन, उसको डिस्ट्र्याक्सन हेर्नुपर्ने हुन्छ क्या। त्यो डिस्ट्र्याक्टेड बच्चाहरू चाहिँ कस्तो साथी सङ्गत के गरिरहेछ होइन, उनीहरू होसमा छ कि छैन, उनीहरूको आँखा, उनीहरूको बोली होइन, त्यो हेरेर चाहिँ हामीले यो मान्छेले खाइरहेछ भनेर चाहिँ पत्ता लगाउन सक्छौँ, या युरिन रगत टेस्टबाट मात्रै हो।
भनेपछि अहिले नेपालमा विशेष गरी यो महिला ड्रग्स युजरहरूको अवस्था एकदमै दुखनीय छ नि त।
हजुर,
त्यसो भए
एकदमै एकदमै भन्नै नपर्ने।
के गर्नु पर्ला यसलाई सुधार गर्नको लागि अथवा यसलाई कन्ट्रोल गर्नको लागि के गर्नु पर्ला?
कन्ट्रोल भनेको अब कन्ट्रोल भनेको रोकथाम भनिन्छ होइन।
रोकथाम हो।
रोकथाम गर्नको लागि चाहिँ अब स्कुलको सेकेन्डरी लेभलदेखि नै यसको बारेमा चाहिँ विशेष ध्यान गर्नु पर्यो क्या। अब यो बच्चाहरूलाई चाहिँ अवेर गर्नु पर्यो, अवेरनेस प्रोग्राम हुनु पर्यो होइन, स्पोर्टम्यानसिपमा धकालिनु पर्यो होइन। अब उनीहरूको हबिज इन्ट्रेस्ट भन्दा पनि उनीहरूको पारिवारिक स्रोतहरू कस्तो छ, आन्तरिक कस्तो मेलहरू छ होइन, अब साथी सङ्गत होइन, उनीहरूलाई अब भनिन्छ, सबैलाई थाहा छ ड्रग्स खाएपछि यसले धकाल्ने दलदलमै हो भनेर, तर अब ट्राई गर्दाखेरि त उनीहरू दलदलमा फस्छु भनेर त हुँदैन नि त।
त्यो त स्कुल कलेजहरूले पनि त यो कुरामा विचार गर्नुपर्ने हो नि होइन?
स्कुल कलेजहरूले विचार गर्नु पर्यो, आफ्नो सोसाइटीले विचार गर्नु पर्यो। अब कति कुराहरू छ, क्लब्सहरू छ होइन, जस्तै आर्चरी, हर्स राइडिङ, अब लाइब्रेरिजहरू छ, त्यस्तोमा आफ्नो बच्चा इनरोल गराउनु पर्यो। अब स्कुलिङ एक्टिभिटिज भन्दा नि एक्स्ट्रा करिकुलम एक्टिभिटिज भन्दा पनि परिवारले चाहिँ टाइम दिनु पर्यो कि आफ्नो बच्चाको ट्र्याक राख्नु पर्यो होइन। सकेसम्म सँगै हिँडाउने, छैन भने केही कुरामा उसको इन्ट्रेस्टको कुरामा इन्गेज गराउने, छैन भने नि उसको टाइमिङ अनुसार चाहिँ उसलाई उठ्न, खान, उसको रिसहरू, उसको म्यानरिजमहरू चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ क्या। घरैदेखि सुरुवात हो क्या होइन। कतिले चाहिँ अब ब्याड प्यारेन्टिङ पनि भन्दिनँ म, होइन। बच्चाहरू आजकलको बच्चा मै हुँ भन्ने खाले सोचको हुन्छ, होइन। अब उसले गर्न सक्छ भने मैले किन गर्न सक्दिनँ, एकदमै रेसमा हुन्छ क्या बच्चाहरू। त्यो रेसलाई चाहिँ अलिकति काम गराउन चाहिँ स्पिरिचुअलिटीमा पनि लानुपर्ने हुन्छ क्या बच्चाहरूले। एउटा ट्रेडिसन एउटा हुन्छ नि, त्यो कल्चरमा पनि फर्म गरेर आफ्नो बच्चाहरू हुन्छ नि सँगै मायाले नै अगाडि अप्रोच गरेर लग्नु सक्नुपर्ने हुन्छ।
तपाईँले सुधारेका 4000 भन्दा बढी युवतीहरू भनौँ न अथवा दिदीबहिनीहरू भनौँ न, तिनीहरूमध्येमा तपाईँले कोही यस्तो देख्नुहुन्छ जो हिजो आउँदा एकदमै नाजुक अवस्था थियो, तपाईँसँग ट्रिटमेन्ट गरिसकेपछि निस्केर एकदमै गर्विलो, एकदमै गर्वलाग्दो अवस्था देख्नुहुन्छ त्यस्तो कतै केही
हजुर हजुर हजुर, धेरै छ, होइन। अब त्यस्तो बेला चाहिँ एकदम प्राउड फिल हुन्छ कि मैले यिनीहरूको लागि यति समय निकालेर मैले यत्रो एफोर्ट लाएर गरेको फलस्वरूप उनीहरूको जीवन आर्जन गर्दै उनीहरूको परिवारलाई अब हुन्छ सके सम्भव भएसम्म आय स्रोतले अब आफ्नो बच्चाहरू आफ्नो फ्यामिलीहरूलाई दिदीबहिनी आमा बाउहरूलाई चाहिँ उनीहरूले हेल्प नै गरिरहेको छन् क्या।
त्यति बेला कस्तो फिल हुन्छ त?
हिजो खाँदाखेरि जुन चाहिँ
कुनै सम्झिनुहुन्छ तपाईँले नाम नभन्नुहोस् होइन, र उहाँको ठेगाना पनि नभन्नुहोस्, र कोही यस्तो भन्न चाहनुहुन्छ कि तपाईँले जो उदाहरण दिन लायकको कोही सम्झिन चाहनुहुन्छ, त्यस्तो केही क्षण छ?
हजुर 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 हजुर, मेरो चाहिँ यस्तो बच्चाहरू आउने जाने हुन्छ, आउने जानेको क्रममा कतिसँग इनटच हुन्छ, कतिसँग इनटच हुँदैन, होइन। इनटच भइरहेको चाहिँ अब कतिजनाले भन्छ मेरो फर्स्ट हुन्छ नि तलबको स्यालेरीको 5% चाहिँ खाजामा खुवाइदिनु, होइन।
ए
फल्ना के गरिरहेछ कस्तो गरिरहेछ मैले सोधेको छ भनिदिनु, सकेसम्म फलोअपमा वर्षमा एकचोटि भेटघाटको लागि आउँछ भने कसैले चाहिँ अब म्यासेज भोइस म्यासेज छाडिदिन्छ, होइन, के भइरहेछ भनेर हाम्रो पेजहरू फलो गर्नुहुन्छ, सम्पर्कमा बस्नुहुन्छ, होइन। कतिले चाहिँ पोस्ट गरिरहेको हुन्छ, होइन, आज एक दिन नसारहित छु भन्ने कुराहरू पनि धेरै ठुलो कुरा हो क्या हाम्रो लागि, होइन। आज गरिरहेको कुराहरू उनीहरूको त्यो काम, होइन, उनीहरूले कमाएको ठाउँ ठाउँ पुगेको, होइन, आफ्नो लागि हुन्छ नि आफ्नो लागि स्ट्यान्डअप भएर पनि आफ्नो परिवारलाई चाहिँ अगाडि बढाउन सकेको देखेर चाहिँ म त एकदम खुसी लाग्छ।
कोही त गर्दा गर्दै पनि त फेरि नसकेको अवस्था पनि हुन्छ है, कोसिस गर्दा पनि आउने जाने।
आउने जाने हुन्छ, यो भनेको कोसिस नै हो, होइन। अब डिसिप्लिन एउटा प्रयास, डिसिप्लिनमा अनुशासनमा बस्नु जति गाह्रो हुन्छ नि त्योभन्दा बेसी गाह्रो चाहिँ फेरि
तपाईँको नजरमा जस्तो लागु औषध प्रयोगकर्ताहरूलाई मात्रै दुर्व्यसनी भनिन्छ, जस्तो जाँड रक्सी पनि त एउटा चाहिँ दुर्व्यसनीको एउटा पार्ट हो, तर जाँड रक्सीलाई दुर्व्यसनीमा त्यति गनिँदैन कि यो समाजले त्यति काउन्ट गर्दैन, यो किन होला यो चाहिँ?
यसो हो। पहिल्यैदेखि अब मादक पदार्थ घरमा पनि बनाइन्छ, रुचाइन्छ, हरेक भोज भतियारमा पनि पार्टी भनौँ या बर्थडे पार्टिज भनौँ, अब इन्भिटेसनली यो चाहिँ घरभित्रै भएको कुरा हाउस होल्डमा हो क्या। तर जब यसले समस्या दिन्छ नि त्यो बेला चाहिँ रुचाउँदैन क्या, होइन। जे कुरा पनि एक्सेसिभ बेसी भयो भने यसले डिफर्म नै गर्छ क्या, यसले रिजल्ट चाहिँ नराम्रै ल्याउँछ क्या, होइन। अब कसरी चाहिँ ड्रग्स सोसलाइज तरिकाले खान्छु भनेर हुँदैन, अल्कोहल सोसलाइज तरिकाले खान्छु भन्ने हुँदैन, होइन। मेन कुरा भनेको यसलाई चाहिँ निकाल्नै पर्ने हुन्छ क्या,
ए भनेको यो जाँड रक्सी र ड्रग्समा खासै फरक केही पनि छैन,
फरक छैन यसले,
तर मान्छेहरूले हेर्छ फरकै देख्छ है।
होइन। मेरोमा चाहिँ समस्या के आइरहेछ भने जाँड रक्सी खाएर कति कुराहरू चाहिँ बिग्रेकोहरू आइरहेछ क्या, मेन्टली डिफर्म भएकोहरू, अब डाइपर लगाएर पनि आएको हुन्छ आमाहरू, होइन। कोही चाहिँ अब लङ टर्मसम्म बस्छु नै भनेर एउटा ओरिएन्टेड भएर हुन्छ नि, परिवारले यो पालि राख्यो, अब रिसको झोकमा भेट्दैन 3 महिना, 3 महिनापछि त अलिकति स्टेबल कन्डिसन उनीहरू पनि त बाध्य हुन्छ नि त, परिवारको माया चाहियो। त्यसपछि चाहिँ आफ्नै लागि गर्छु, बिग्रेको म हो, सप्रिन्छु म भनेर आधी वयस उमेरको आमाहरू चाहिँ मैले देखेको छु क्या, स्ट्यान्ड लिइरहेको, अहिलेसम्म इन्टच भइरहेको, फलोअपमा आइरहेको, होइन, राम्रै गरिरहेकोहरू देखिरहेको छु क्या। किनभने हिजो नखाँदाखेरि उहाँहरूले पनि त धेरै योगदान दिनुभएको थियो नि त आफ्नो परिवारलाई, परिवारले पनि कसैलाई चाहिँ सपोर्ट गरि नै रहेको छ।
जस्तो जाँड रक्सीले त सुरुवात नै जाँड रक्सी न हो होइन र, यसले पनि त
सहज सुरुवात चाहिँ जाँड रक्सी, चुरोट, गाँजा भनौँ न, नेपालमा सहजै छ क्या गाँजा जाँड रक्सी खान चाहिँ।
हजुर।
तर यसले त कति धेरै बिगारेको हुन्छ है।
यसले चाहिँ बिगार्ने चाहिँ सबै आफ्नो बानी बेहोरा मात्र नभएर यो चाहिँ मेन्टल हुन्छ नि, शारीरिक, फिजिकल होइन, फाइनेन्सियल, सोसियल कन्डिसनहरू, रिलेसन्सहरू सबै बिगारे हुन्छ। उसको पढाइहरू धेरै कुरामा चाहिँ पछाडि परेको हुन्छ।
के भन्न चाहनुहुन्छ तपाईँ समाजलाई र समाजमा रहेका दिदीबहिनीहरूलाई तपाईँले जस्तो सही बाटोमा हिँड्नको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
म चाहिँ जति तपाईँले आफूले हुन्छ नि एउटा डेडिकेट भएर एउटा डिसिप्लिनमा बसेर जतिसुकै हुन्छ नि, म खाँदिनँ, मेरो प्रयास जारी गर्छु। म एउटा रिकभरिङ एडिक्ट हो। मैले हिजो गल्ती गरेको थिएँ भने आज म गल्ती गर्दिनँ, त्यही कुराहरू दोहोऱ्याउँदिनँ, इन्सानिटीहरू देखाउँदिनँ भनेर प्रयास गर्न गाह्रो हुन्छ नि। त्यति नै तपाईँलाई हुन्छ नि लेस हार्म हुँदै आउँछ क्या होइन। मलाई गाह्रो छ भनेर बस्यो भने केही कुरा सहज त कसैले गराइदिँदैन क्या होइन। आफ्नो टाइमिङमा चल्नु पर्यो, आफ्नो अवस्था पहिचान गर्नु पर्यो, आफ्नो स्रोत पहिचान गर्नु पर्यो होइन। आफू पनि जीवित वस्तु हो होइन। अगाडि पछाडि के भइरहेछ, समाज कसरी चलिरहेछ, आफ्नो घर परिवारमा दायित्व के हो होइन, त्यो गरेर चाहिँ अगाडि बढ्न सक्यौँ भने चाहिँ हातेमालो गरेर चाहिँ सबैले रिफर्म नै गर्नु सक्नुहुन्छ क्या सोसाइटीमा, आफ्नो परिवारदेखि स्टार्ट गरेर होइन। भोलि गएर त्यो कुरा चाहिँ अवसर नखोजेर, अपर्च्युनिटी नखोजेर यो चाहिँ मैले गर्नै पर्नेछ, मेरो लागि जरुरी हो। जबसम्म म क्यापेबल छुइनँ तबसम्म मेरो हुन्छ नि मेरो स्ट्रिमहरू, ब्रान्चेसहरू नै हुँदैन। मलाई हात समात्न लाग्दा पनि मलाई कसैले साथ दिँदैन भन्ने चाहिँ त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ क्या। बिग्रेको आफ्नै इच्छाले हो नि त, चाहँदा चाहँदै नबिग्रे पनि।
यो अहिलेसम्म जस्तो तपाईँको नजरमा कुन समुदायका युवतीहरू अलि बढी कुलतमा तपाईँले फसेको उपचार गर्नुभयो अथवा फसेको देख्नुहुन्छ, त्यस्तो केही छ?
समुदाय भन्दा नि यस्तो हो, घरमा आमा बाउ रक्सी खाने, झै झगडा गर्ने, साथीभाइको परिवार हेर्ने, अनि उसको परिवारमा चाहिँ के भन्छ अब ड्रिङ्किङ, वाइनहरू, छ्याङहरू, यसो भनौँ न फ्रिडम छ भनेपछि उनीहरूलाई पनि चाहिने त्यो हेरेर हो क्या। अब परिवारमा कसैले मातेर बसोस्, ड्रग एडिक्ट होस् भनेर पैसा फ्याला फ्याल त दिँदैन नि त। अब त्यो ट्रेडिसन वाइज नभनौँ, यो चाहिँ मान्छेको कन्सेप्ट हो क्या, आफ्नो आफूमा राखेको कन्सेप्ट। अब मेरो बाउ आमाहरूले खाना फ्रिडम दिन्छ भने म मातेर खानु भएन नि त होइन। के को लागि खाइरहेछ, एउटा सोच विचार गरेर चाहिँ अगाडि बढ्नु पऱ्यो क्या। अब प्रायः जसो चाहिँ मतवाली हुन्छ, तर अहिले चाहिँ अब जातपात भन्ने हुँदैन, कल्चर भन्ने हुँदैन।
छैन अहिले। जस्तो यो रिकभरीकै सेक्टरमा जस्तो महिला दिदीबहिनीहरूलाई राख्ने अरू पनि रिकभर सेन्टरहरू छन्, रिहाब सेन्टरहरू, र सोबरलाई नै मान्छेहरूले अलि बढी नाम किन लिन्छन् त? सोबर नै मान्छेले छान्नुको कारण चाहिँ के हो त?
हजुर, हामीमा आउँदा चाहिँ हामीले सकेसम्म समझदारीमा हुन्छ नि, फ्यामिलियर इन्भाइरोमेन्टमा चाहिँ उहाँहरूलाई इनरोल गराउन कोसिस गर्छौँ। हाम्रो प्रयास चाहिँ जहिले पनि त्यही हुन्छ कि एउटा सम्भव भएसम्म एउटा उदाहरण निस्कियोस्, एउटा रोल मोडल आफ्नो फ्यामिलीको लागि भए पनि आफ्नो लागि भए पनि होइन। अब सक्दो त्यहाँ इन्स्टिट्युसनमा पसिसकेपछि उसलाई चाहिँ कम्फर्ट एउटा हुन्छ नि, कम्फर्ट चाहिँ हो क्या, I relate in this group होइन। अब पहिला पहिला आउँदा सहज नभए पनि हामीले चाहिँ त्यो फ्रेन्डली इन्भाइरोमेन्ट दिन्छौँ क्या। हामीमा त्यो रेस्पेक्ट भनेको डिसिप्लिनमा हुँदैन, फियरमा हुँदैन। रेस्पेक्ट भनेको आफूले दिएसम्म पाउने हो नि त होइन। अनि त्यो चाहिँ आधारभूत अब कम्पेरिजनली हाम्रो स्टडिजहरू हेर्दा नै हाम्रो कोर्स स्टडिजमा साइन्टोलोजी एन्ड डायग्नोसिस स्टडिज भन्ने हुन्छ, त्योमा चाहिँ आफ्नो दिमागमा बर्न भएको कुराहरू, आफ्नो बारेमा पहिचान क्यारेक्टरिस्टिकको होइन, त्योहरूमा चाहिँ सम्भव भएसम्म खोज तलास हुन्छ होइन। म कस्तो व्यक्ति हो र मेरो क्यारेक्टरले गर्दा चाहिँ हिजो खाँदाखेरि मैले को कोलाई दुःख दिएको थिएँ, त्यो कुरामा चाहिँ हामीले रिजेन्टमेन्टको सट्टा एउटा डाइरेक्ट वे या इन्डाइरेक्ट वेमा चाहिँ माफी माग्ने कुराहरू होइन। एनए बेस भएर 12 स्टेपमा चल्दा चाहिँ अब मैले सरेन्डर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यथावत उहाँहरूलाई चाहिँ भित्र मोटिभेट गर्छौँ होइन। अब 1 to 1 session हुन्छ, ग्रुप सेसन हुन्छ, काउन्सिलिङ सेसन हुन्छ, भएसम्म हामीले उहाँहरूलाई ट्रेनिङ्सहरू दिउँछौँ होइन। ट्रेनिङहरूमा पनि आफ्नो इच्छा शक्ति बढाउने हो, हौसला दिने हो।
जे होस् हामीले चाहिँ सकेसम्म चाहिँ आफ्नो काउन्सिलर, प्रोग्राम कोअर्डिनेटर, हाम्रो भोलिन्टियर्सहरू, ओजिटीहरू हुनुहुन्छ, सकेसम्म एउटा म्यासेज क्यारी गर्ने हो क्या। हामीले खाएर केही भएको छैन भने तपाईँले खाएर पनि केही भएको छैन, अब सपार्ने आफैले हो, अगाडि बढ्नु त पऱ्यो नि। हिजो जुन कुरा लाइफमा पास्टमा गएर हेऱ्यो भने सबै बिग्रेको छ क्या, हेल्थ पनि बिग्रिएको छ, सम्बन्ध पनि बिग्रिएको छ होइन, आफ्नो इमेज भयो, तर क्यारी अन गर्ने त आफूले हो नि त। अहिले कसरी क्यारी अन गर्ने हो त नसारहित भएर होइन? त्यो चाहिँ प्रेरणाहरू चाहिँ हामीले अरूबाट मोटिभेसन ननिकालौँ, आफ्नो मोटिभेसन आफै बनौँ होइन, आफै जागरुक हौँ, आफै सचेत हौँ, आफ्नो लागि गर्ने पर्ने कुराहरूमा चाहिँ सजग हौँ, अगाडि बढौँ होइन, रेस्पोन्सिबल हौँ, एउटा असल नागरिक भएर आफ्नो बारेमा चाहिँ एउटा असल एउटै मात्र लाइफ पाउँछौँ नि त हामीले होइन र। मैले चाहिँ त्यसरी बुझाउँछु क्या, किनभने अहिले नगरे कहिले होइन, हिजो त गर्न सकेन, आज नगरे कहिले, भोलि भन्ने कुरा हुँदैन। जुन कुरा पेन्डिङ भइराख्यो नि त्यो कुराले चाहिँ लोड थप्दै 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 जान्छ, टाइम एन्ड सिचुएसनमा ब्रस्ट हुन्छ क्या, जे कुरा पनि रङ नै हुन्छ क्या प्रुभ। राम्रो गर्नु खोज्दा खोज्दाखेरि त टाइमले सिचुएसनले हुँदा हुँदै अब नकारिन्छ क्या, फ्याँकिदिन्छ क्या सोसाइटीले होइन। आफ्नो क्यारेक्टर भन्दा पनि आफ्नो क्यापेसिटी पनि देखाउन सक्दैन क्या, अनि रङ प्रुभ हुँदाखेरि चाहिँ फेरि गएर चाहिँ लागु औषधमै फस्ने हो। त्यही भएर परिवार समाजले पनि यो चाहिँ एउटा दिदीबहिनी जुन चाहिँ लागु औषधमा फसेछ यसलाई चाहिँ मद्दत दिनुपर्छ होइन, यसलाई चाहिँ एउटा फेसिलिटेट गर्न एउटा ठाउँ पहिचान गर्नुपर्छ, यो सोसाइटीमा चाहिँ फर्म गराउनुपर्छ भने घर परिवारमा हुँदैन भने हाम्रो अब घर परिवारले सकेसम्म माया दया होइन, सल्लाह सुझाव, अब कसैले थुनिदिन्छ कसैले कुटपिट गर्ला, त्यतिले पुग्दैन क्या। यो चाहिँ हामी जस्तो एक्सपिरियन्स व्यक्तिहरूले चाहिँ उहाँलाई एउटा फेसिलिटेट गराएर यसरी चाहिँ चल्नुपर्छ है भनेर एउटा सिस्टमेटिक वेमा अगाडि बढ्न सक्यौँ भने भोलि गएर उसले निरन्तरता दिन सक्यो भने ऊ पनि मान्छे हो होइन, होसमा आउँछ कुनै न कुनै दिन। त्यो बेला उसले अब सम्भव भएसम्म राम्रो कार्यहरू गर्छ क्या। कोही अब बिजनेस इन्टरप्रिनर छ, कोही नर्स छ, कोही एजेन्ट छ, रियल इस्टेट एजेन्ट छ, दुबईमा छ होइन, कोही चाहिँ अब फर्केर आएको छ, कोही चाहिँ वेल इस्ट्याब्लिस डेन्टिस्टहरू हुनुहुन्छ, कोही चाहिँ अब घराइसी काममा गृहिणीहरू हुनुहुन्छ, अनि कोही चाहिँ पढिरहेको व्यक्तिहरू छ। अब कसैले चाहिँ राम्रै पढिरहेको छ, +2 पास गरेर पनि अझै अब विदेशतिरै आजकल बच्चाहरूको टार्गेट हुन्छ, तर यहीँ गएर अभियानकारितामा चाहिँ कम्ती मात्र देख्छु क्या मैले चाहिँ। किनभने अब रिकभरिङ एडिक्ट भनेर चिनाउन पनि अलिकति लाज हुन्छ कि क्या हो होइन। अनि आफ्नो परिवार चाहिँ संस्थामा काम गरिरहेको, संस्थाले के दिन्छ र होइन, उनीहरूले चाहिँ ठुलो खोज्छन् क्या। सानैदेखि हामीले हुन्छ नि कोसिस गऱ्यौँ भने भोलि त्यो कुराहरू चाहिँ बिस्तारै जोड्दै गएपछि मात्र त ठुलो हुने हो, थोपा थोपा पानीले समुद्र बन्छ होइन। अनि आफ्नो विकास र आफ्नो परिवार सोसाइटीलाई चाहिँ आफैले चेन्ज गर्नुपर्छ। एभ्रिथिङ is possible भन्छु म चाहिँ।
सोबरको अबको योजना चाहिँ के छ त?
अब आन्तरिक योजनाहरू सक्दो होइन, जति पनि हामी कहाँ आउनुहुन्छ नि अधिकांश ठोकेरै आउनुहुन्छ 75 डिस्ट्रिक्टको, तिनीहरूलाई चाहिँ होलिस्टिक डेभलपमेन्ट र स्पिरिचुअल डेभलपमेन्ट अनि आफ्नो फ्युचरिस्टिक एउटा डेभलपमेन्टको लागि चाहिँ हामीले प्याकेज निर्णय गर्ने सोच विचारमा छौँ। एउटा सबै कुरा अब राम्रो हुँदै गयो भने त्यो पनि अवसर पक्कै पनि मिल्नेछ र भोलि गएर हाम्रो जनशक्तिहरू चाहिँ अलिकति स्ट्रङ नै क्यापेबल नै हुन्छ जस्तो लागिरहेछ। मेरो चाहिँ एउटा भिजन है यो चाहिँ।
15 वर्षदेखि लागु औषधमा फसेका युवा युवतीलाई सही बाटोमा ल्याउँदै आउनुभएको छ र अहिले आएर अभियन्ता पनि बन्नुभएको छ र आफै पनि रिहाब चलाइरहनु भएको छ महिलाहरूको, र आफ्नो अमूल्य समय दिएर समाजमा हाम्रा चेलीबेटीहरूलाई कसरी लागु औषधको बाटोबाट सही बाटोमा ल्याउने अथवा गलत बाटोबाट कसरी सही बाटोमा ल्याउने भन्ने कुराको जानकारी गराइदिनु भयो।
हजुर,
यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुरलाई पनि मौका दिनुभयो।
दर्शकबिन, आज हामीले कार्यक्रम बीएल संवादमा सोबर महिला रिकभरी पुनर्स्थापना तथा उपचार केन्द्रको सञ्चालकसँग कुराकानी गरेका थियौँ र उहाँ लामो समयदेखि करिब 15 वर्षदेखि उहाँ जुन यो लागु औषध कुलतमा फसेका युवा युवतीलाई सही बाटोमा ल्याउने उहाँको अभियान छ र यो अभियान अझै पनि सफल होस् भन्ने हामी पनि कामना गर्न चाहन्छौँ। र आगामी साता हामी अर्को यस्तै विषय लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।